चाहिँ जगत बिक हो। म चाहिँ अहिले यो घाइतेहरूसँग समन्वय गरिरहेको छु। समन्वय मात्रै नभएर म नसुती नसुती अनि एउटा नखाई नखाई पनि अहिले म एकदम धेरै समन्वय गरिरहेको छु। तपाईँले देखिरहनुहुन्छ, बिहान उठेदेखि म साँझसम्म, राति पनि मलाई एकदम धेरै फोन आउँछ। राति पनि यति धेरै फोन गर्नुहुन्छ मलाई, काठमाडौँ भ्यालीको मात्रै नभएर भ्यालीभन्दा बाहिरकोले पनि फोन गर्नुहुन्छ मलाई, भन्नुहुन्छ सर अहिलेसम्म सरकार बन्यो रे, हामी आन्दोलन गऱ्यौँ, हामी घाइते भयौँ, हाम्रा शहीद हुनुभयो, तर हाम्रो लागि खै त सरकार भन्नुहुन्छ। सरकारले हामीलाई अहिलेसम्म फोन पनि गरे छैन, अहिलेसम्म जुन जेनजीको साथीहरू हुनुहुन्छ खै उहाँले पनि सम्पर्क गर्नुभएको छैन, तपाईँ को हो भन्नुहुन्छ। अनि म चाहिँ भन्छु म एउटा नर्मल मान्छे हो, म कुनै सरकारी मान्छे होइन, म तपाईँहरूलाई सहजकर्ताको हिसाबमा काम गरिरहेको मान्छे मात्र हो भनेर उहाँलाई भनिरहेको हुन्छ। मलाई धेरै भन्दा धेरै गुनासो गर्नुहुन्छ उहाँहरूले। हामी सुकुम्बासीमा घर छ, हाम्रो एक्लो छोरा थियो, अनि हामी सुकुम्बासीको सुकुम्बासी भयौँ, हामी एउटा गरिबको गरिब भयौँ, हामीले यो सरकार, योभन्दा पहिलाको सरकारले हामीलाई एउटा हामी पनि यो देशको नागरिक हो भन्ने खालको अनुभूति दिलाएको थिएन। त्यसको लागि मेरो छोरा आन्दोलनमा गएको थियो, मेरो छोराले गोली खायो, तर त्यही छोराले गोली खाइसकेपछि पनि, पेटमा भइसके पनि, तर यो सरकार आयो, नयाँ सरकार आयो, जुन हाम्रो ब्लडमा बनेको सरकार थियो, नयाँ सरकार आउँदाखेरि पनि हाम्रो लागि कुनै पनि मागहरू सुनवाई भएन र यो देशमा हामीले सुशासन चाहेका थियौँ, भ्रष्टाचार शून्य चाहेका थियौँ, कुनै कुराको पनि अहिलेसम्म लागू भएको र कुनै कुराहरूको पनि पालना भएको देखिँदैन भनेर उहाँहरूले धेरै नै गुनासो गर्नुहुन्छ। कतिपय यस्तो हुनुहुन्छ कि घरमा एउटा कमाउने छोरा गुमाउनु भएको छ, जसले कमाइरहनु भएको थियो, आउने एउटा चामल दाल नुन तरकारी आउँथ्यो, उहाँले कमाएर पैसा ल्याएर, उहाँ छोरा पनि अहिले बेडमा रहिरहँदा कस्तो खालको अनुभूति भएको होला भन्ने कुरा त्यो तपाईँ हामीले नर्मली फिल गर्न सक्छौँ। मैले धेरै जसो हस्पिटलमा जाँदा त्यहाँ चाहिँ अब धेरै अलि फेमस मान्छेहरूको, अलिकति मिडियामा आउनुभएको मान्छेहरूको मात्रै उहाँहरूलाई मात्रै सहयोग गरिरहेको देख्छु म। उहाँहरूले मलाई फोन गरेर आउनु भएको हो, उहाँहरू यहीँ हुनुहुन्छ, उहाँहरूले मलाई फोन गरेर हाम्रो अवस्था एकदम धेरै दयनीय छ, अहिलेसम्म सरकारबाट पनि छैन र जेनजीबाट पनि कसैले पनि हामीलाई नहेरिदिएको भएर म आज यो प्रेस मिट गर्नको लागि, उहाँहरूलाई अगाडि ल्याउनको लागि यो दुनियाँले देखोस् कि उहाँहरूको अवस्था कस्तो छ, कस्तो तरिकाबाट गुज्रिरहनु भएको छ। के यो साँच्चै भन्दा सरकारले जुन अहिले आएको सम्माननीय सुशीला कार्की हाम्रो जुन प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीज्यूले जसको ब्लडमा बनेको छ सरकार छ, उहाँले एकचोटि उहाँहरूको बारेमा सम्बोधन गर्नु पर्दैन? जुन सरकारमा हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जसले गोली दिने आदेश दिनुभयो, गृहमन्त्री हुनुहुन्थ्यो अनि सिडिओ हुनुहुन्थ्यो, उहाँलाई कारबाही हुनु पर्दैन? के उहाँहरूलाई कारबाही हुनु पर्दैन? उहाँलाई इन्भेस्टिगेसन गर्नु पर्दैन? अहिले जति पनि समिति बनेका छन्, जाँचबुझ समिति बनेका छन्, त्यो समितिमा के हाम्रो शहीद तथा घाइते परिवारको मान्छे राख्नु पर्दैन थियो होला? कि कसरी विश्वास गर्नुहुन्छ उहाँले कि जुन मान्छे पूर्व डिआइजीदेखि लगेर पूर्व नियुक्त आयोग हुनुहुन्छ, युएनको मान्छे हुनुहुन्छ सुनेको छु, exactly I don't know that, तर त्यस्तो मान्छेहरूलाई राख्दाखेरि उहाँहरूले न्याय पाउनुहुन्छ भने कसरी विश्वास गर्नु? के फेरि पहिलाको जस्तै हो त? 17,000 मान्छे मारेर माओवादीले जनयुद्धमा, सशस्त्र जनयुद्धमा 17,000 मान्छे मरेको छ, अङ्गभङ्ग हुनुभयो, उहाँहरूको हालत के छ अहिले देख्नु भएको छ? एक गाँस खाने घाँस छैन उहाँहरू, ल एउटा उहाँहरूको अङ्गभङ्ग हुनुभएको छ। उहाँहरूको घरमा जानुभयो भने यति दुर्दशा यति छ कि तपाईँहरूले हेर्नै सक्नुहुन्न क्या। जुन पार्टीले, जुन त्यो एउटा राजनीतिक पार्टीले जसका एजेन्डाहरू उठाएर आउनुभएको थियो, हामी गरिब तथा दलितहरू जति पनि हुनुहुन्छ यो देशका जति पनि हामी गरिबीलाई न्यूनीकरण गर्छौँ भनेर 17,000 मान्छेको बलिदान दिँदाखेरि पनि कुनै पनि गरिबले त्यो न्यायको भावना नगरेर अहिले हाम्रो 72 जना हाम्रो जेनजी शहीद हुनुभयो अनि 2300 जना अङ्गभङ्ग घाइते हुनुभएको छ। के साँच्चै भन्दा मान्छे घाइते हुँदै जाने अनि यो सरकार मात्र बदलिनको लागि हो र भने बालाई फालेर आमालाई ल्याउनको लागि मात्रै सरकार यत्रो धेरैले गोली खानु भएको, यत्रो धेरै अङ्गभङ्ग हुनुभएको हो? के यो सरकार ढाल्नका लागि मात्र उद्देश्य थियो र के त्यत्रो धेरै आन्दोलन भएको यो त्यसैले हाम्रो यत्रो राष्ट्रिय संरचना त्यही कारणले जलेको हो त? म यो सरकारलाई क्वेसन गर्न चाहन्छु कि मेरो प्रश्न के छ भने सरकारमा हुनुभएको सम्माननीय प्रधानमन्त्रीज्यू, यो घाइतेहरूलाई हेर्न कहिले आउनुहुन्छ? के काठमाडौँका मात्र घाइते हुन्, अरू जिल्लाका घाइतेहरू होइनन्?
के काठमाडौँ मात्र नेपाल हो, अरू जिल्लाका नेपाल होइनन्? उहाँहरूलाई सुदूरपश्चिम पनि नेपाल होइन, मध्यपश्चिम नेपाल होइन, मेची महाकाली नेपाल होइन, के तराई नेपाल होइन त? काठमाडौँ मात्र नेपाल हो? काठमाडौँमा हुनुभएको घाइते मात्रै घाइते, अरू चाहिँ घाइते होइनन्? उहाँको माग सम्बोधन गर्नु पर्दैन? जसको पहुँच छ उहाँले मात्र घाइतेले, उहाँले मात्र सेवा सुविधा पाउने, अरूले नपाउने भन्ने हुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यू, जसको ब्लडमा सरकार बनेको छ उहाँलाई सम्मान गर्नुहोस् प्लिज। तपाईँले भनिरहनु भएको छ, तपाईँले संविधान भन्छ, उहाँले अहिले जति पनि पूर्व क्याबिनेटमा हुनुहुन्थ्यो उहाँलाई कारवाही गर्नको लागि तपाईँलाई संविधानमा टेकेर मात्रै कारवाही गर्न सकिन्छ भनिरहनु भएको छ अरे कता कता। के तपाईँ पनि संविधानमै टेकेर प्रधानमन्त्री बन्नुभयो हो र? त्यो क्वेसन छ, म तपाईँलाई क्वेसन गर्न चाहन्छु कि तपाईँ पनि के संविधानमा टेकेर प्रधानमन्त्री बन्नुभयो हो? अहिले जति पनि क्याबिनेटमा हुनुहुन्छ तपाईँ त्योमा टेकेर नै बन्नुभयो हो र? त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो तपाईँसँग एकदम विनम्र अनुरोध के छ भने घाइते जति हुनुहुन्छ अनि शहीद परिवार जति हुनुहुन्छ उहाँहरूको पीडामा तपाईँ मलम बन्ने हो। र म यति भन्दै घाइतेबाट हाम्रो सुरु गर्न चाहन्छु। तपाईँ आफ्नो विचारहरू राखिदिनु हुन अनुरोध गर्दछु।
नाम भन्नु है, नाम।
नमस्कार, मेरो नाम सुयोग राई हो। अनि म चाहिँ आन्दोलनमा गएको थिएँ होइन। अनि मलाई गोली लाग्यो, मेरो आँखा नै निकाल्थ्यो होइन, छर्रा गोली लाग्यो।
अघि आउनुहोस् न।
देखाउनु,
अब
एकचोटि हेरौँ।
देखाइदिनु, तपाईँ जुम गरेर देखाइदिनु होला है यो अवस्था कस्तो रहेछ।
त्यो आँखा निकालेको?
मेरो अब छर्रा गोली लागेर आँखै निकाल्नुपर्ने अवस्था भयो होइन। अब डक्टरहरूले पनि हेल्प गरिदिनु भएको हो त्यो दिन। अब त्यस्तै हो, अब हामी त गयो, अब खै के को लागि गयो गयो जस्तो भयो क्या। अब सुविधा उपचार त भयो होइन, निःशुल्कै भयो। अनि अब घरदेखि पनि अलिकति टेन्सन जस्तै भयो क्या अब चाहिँ, किनभने म त बाहिर गएर पनि आएको, अनि बाहिर जानलाई बसिरहेको थिएँ। अनि अब त्यस्तै भिडियो देखेँ मार्फत देखेर अब करप्सन विरुद्ध छ भनेर गएको थिएँ म पनि, सबैजना ल हेरौँ न त देशमा धेरै भ्रष्टाचार भयो भनेर गएको। सरकारी काममा गए पनि अब दुःख पाउने भनेको हामी नेपाली साधारण मान्छेहरू मात्र हो, जो पावरमा छ होइन उनीहरू चाहिँ अब एक कलको मार्फत सबैको काम हुन्छ। अब हाम्रो चाहिँ धाइरहनु पर्ने, सबै नेपालीहरू धाइरहनु पर्ने मात्र अवस्था भयो क्या यो। अनि अब त्यस्तै भयो क्या यो। हामी गयो, अब आन्दोलनमा गयो, पहिलाको आन्दोलनहरूमा हेर्दाखेरि सबैलाई अब जसले तोडफोड गर्छ उसलाई अब पुलिसहरूले समातेर लगेको थियो होला है। योपालि चाहिँ गोली हानिदियो, त्यस्तो नगर्नुपर्ने थियो होइन। अब गोली हाने पनि अब त्यो मान्छे चाहिँ हामीलाई चाहियो क्या, जसरी भए पनि चाहियो क्या। किन भनेपछि हामीले एउटा गल्ती गऱ्यो भने हामीलाई पुलिसले जति जहाँ होस् हामीलाई खोज्छ क्या, ब्युरोको मान्छेले पनि खोज्छ। अहिलेसम्म त्यो नामै ननिकाल्न सक्ने भनेको त त्यो खै के हो के हो क्या, यो डुब्या हो, सबै डुब्या हो। अनि त्यही हो, मैले त अब एउटा आँखा गुमाइसकेँ होइन, अब यो फेरि हेर्न पनि मिल्दैन सायद। अब भोलिको दिनमा खै राम्रो हुन्छ कि हुँदैन त्यो मलाई थाहा भएन होइन। त्यही हो मैले भन्न खोजेको चाहिँ त्यही हो। अब नाम चाहियो, जसले हान्यो उसलाई सजाय चाहिँ गर्नु पर्यो, किनभने हाम्रो गल्तीहरू गरेको हुन्छौँ तर हामीलाई आम नागरिकहरूलाई छिटो छिटो समाउँछ, ब्युरोले आएर पछाडि खेरेर भए पनि हामीलाई समात्छ। तर यो चाहिँ अब प्रशासनको गल्ती हो कि पुरै करप्टेड वर्ल्डै हो होइन नेपाल, त्यस्तै भन्यो क्या। किन भनेपछि त्यो नाम अहिलेसम्म निकाल्नै सकेको छैन क्या। यति नै हो मेरो भनाइ चाहिँ। त्यही।
यो कार्यक्रम गर्नुको तात्पर्य के थियो भने कुनै पनि काठमाडौँमा मात्र घाइतेहरू हुनुहुन्न है, योभन्दा बाहिर जिल्लामा पनि घाइतेहरू हुनुहुन्छ। र अहिले जुन सरकारमा हुनुहुन्छ तपाईँहरूलाई लागिरहेको होला कि हामीले सर्टेन घाइते जुन हुनुहुन्छ उहाँहरूलाई 20,000 वा उहाँहरूलाई अहिले हामीले केही लालचहरू देखाएर उहाँहरू चुप लाग्नुहुन्छ भने तपाईँलाई थाहा होला आँकडा भनेको 2300 जना घाइतेहरू हुनुहुन्छ र 68 जना, 78 जना उहाँको मृतक परिवारको मान्छे हुनुहुन्छ। सर्टेन मान्छेलाई हातमा लिएर तपाईँलाई लागिरहेको होला कि अब उहाँहरू मृतक परिवार।
पनि हाम्रै हातमा हुनुहुन्छ र घाइते परिवार पनि हाम्रै हातमा हुनुहुन्छ। हामीले जेसुकै गरे पनि हुन्छ भन्ने खालको एउटा तपाईँको दिमागमा छ भने कृपया त्यस्तो चाहिँ कहिले पनि नसोच्नु होला। त्यसले तपाईँलाई एकदम ठुलो, त्यसले तपाईँको एउटा जुन अहिले राजनीति गरिरहनु भएको छ त्यसले तपाईँलाई नै असर गर्नेछ। किनभने घाइते त बाहिर पनि हुनुहुन्छ नि, बाहिर पनि उहाँको डाटा सङ्कलन गर्नुहोस्, उहाँको अवस्था के छ, कस्तो छ, उहाँको घर परिवारदेखि सारा कुराहरूलाई तपाईँहरूले मनन गर्नुहोला भन्दै आजको कार्यक्रम सकेको म यहीँ घोषणा गर्दछु।